फाइनल्ली बलिदान बलिदान भन्दा भन्दै आजबाट बलिदान चलचित्रले बक्स अफिस कलेक्सनमा एक दिन पनि पार गरिसकेको छ र आज पहिलो दिन बलिदान चलचित्रले record break box office collection गरेको छ। समीर भट्टको फ्यान फलोअर क्रेज एकदमै बवाल देखेको छ। हलमा फिल्म हेरिसक्नु भएको दर्शकबिनहरूले आफूलाई समीर भट्ट एकदमै बवाल लागेको, विशेष गरेर समीर भट्टको एक्सन एकदमै बवाल लागेको भनेर रिभ्यूहरू दिइरहेका छन्। र आज पहिलो दिन बलिदान चलचित्रले दमदार ओपनिङ गरिसकेपछि भोलिबाट बलिदान चलचित्रको हल सङ्ख्या र सो सङ्ख्या अझ धेरै बढिरहेको छ। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। करिब 1.5 वर्षदेखि यता बलिदान बलिदान भइरहेको थियो। अझ गत वर्ष समीर भट्टले बाह्रगाउँ चलचित्रबाट डेब्यू गरिसकेपछि बाह्रगाउँ चलचित्र ब्लकबस्टर भइसकेपछि बलिदान चलचित्रको अझ धेरै चर्चा भएको थियो र दर्शकहरू बलिदान हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका थिए र बलिदान चलचित्रको टिजर, ट्रेलर र गीत सङ्गीतले पनि तहल्का मचाएको थियो। जसको कारणले गर्दाखेरि पनि बलिदान चलचित्रले आज पहिलो दिन हल हलमा आगो बालेको छ। बलिदान चलचित्रले दमदार ओपनिङ गरेको छ। आज पहिलो दिन बलिदान चलचित्रले जति हल र जति सो पाएको छ सबै हाउसफुल गरेको छ र आज सबै फिल्मको रेकर्डलाई बलिदान चलचित्रले ब्रेक गरिदिएको छ। आज रिलिज भएको फिल्महरूमध्येमा बलिदान चलचित्रले सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्दै तहल्का मचाउँदै बाजी मारेको छ। समीर भट्टको फ्यान फलो क्रेज स्टारडम एकदमै बवाल देखेको छ। समीर भट्टको विशेष गरेर दर्शकहरूले एक्सनलाई एकदमै धेरै मन पराउनु भएको छ र फिल्मको कथावस्तुलाई, त्यसै गरी समीर भट्टको अभिनयलाई, सौगात मल्लको एक्सन अभिनयलाई, त्यसै गरी सन्तोष सेनको एक्सनलाई पनि दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ र नायिकाहरूको अभिनयलाई पनि दर्शकले एकदमै धेरै मन पराउनु भएको छ भने दर्शकहरूले एकदमै डेन्जर डेन्जर भिलेनहरूलाई पनि एकदमै धेरै मन पराउनु भएको छ र सन्तोष सेनको डाइरेक्सन पार्टलाई पनि दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। यतिखेर बलिदान चलचित्रको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यू आइरहेको छ। भोलिको दिनमा पनि यो चलचित्रले तहल्का मचाउँदै जाने देखिरहेको छ भने आज तहल्का मचाइसकेपछि भोलि यो चलचित्रको हल सङ्ख्या र सो सङ्ख्या बढेको छ। भोलि यो चलचित्रले आजभन्दा पनि अझ धेरै बक्स अफिस कलेक्सन गर्ने अनुमान लगाएको छ। आज पहिलो दिन बलिदान चलचित्रले देशव्यापी रूपमा तहल्का मचाउँदै हाउसफुलको बक्स अफिस कलेक्सन गरेको छ। हजुरहरूले अहिलेसम्म पनि बलिदान हेर्नुभएको छ भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला। हेरिसक्नु भएको छ भने हजुरहरूलाई फिल्म कस्तो लागेको छ कमेन्ट गर्नु भने नभुल्नुहोला। फाइनल्ली सेकेन्ड फिल्ममा पनि समीर भट्टले आगो बालेका छन्, तहल्का मचाएका छन्। हजुरहरूलाई समीर भट्ट कस्तो लाग्यो कमेन्ट गर्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। हस् त, धन्यवाद।